हुँदैन, किनभने खाँदा पनि त्यहीँ हुन्छ, सुत्दा पनि त्यहीँ हुन्छ र त्यो हातमै लिएर निदाउँछ। त्यस्तो किसिमको भयो। र हामी समाज भन्छौँ, समाज मासिएर गयो, समाज छैन अब, व्यक्तिवादी छ। प्रत्येक मान्छे आफ्ना लागि मात्रै बाँच्छ, अर्काका लागि कसैले बाँच्दैन। त्यो एउटा देखावटी मात्रै भयो। त्यसले गर्दाखेरि हामीले हराउन आँटेका दुई चारवटा संस्कारहरू, दुई चारवटा चिजहरू बचाउन सकेनौँ भने यस्ता पुस्तकालयहरू हामीले धेरै देख्यौँ, धेरै भए र हामी अपेक्षा पनि राख्छौँ पढेर जान्छन्, तर त्यो पुस्तकालय मात्रै भएर हुँदैन, अध्ययन चाहिँ हुनुपर्छ। र प्रत्येकले आज यहाँ हामी थोरै छौँ, थोरै मान्छेले यो कुरालाई चिन्तन गर्दा पनि कमसेकम हाम्रा घरमा चाहिँ पढ्ने संस्कार ल्याउन सक्यौँ भनेदेखि राम्रो हुन्छ। र म देख्छु बेलुका भएपछि बाबुआमा टिभी हेर्न थाल्छन्, नानी मोबाइल हेर्छ, पाहुना आउनेले घन्टी बजायो भने पनि सुन्ने मान्छे कोही पनि हुँदैन। घरमा काम गर्ने मान्छे राखेको छ भनेदेखि उसलाई गाली मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो समाज, यो संस्कार हाम्रो जुन चाहिँ थियो त्यो मासिएर गयो। त्यसलाई बचाउने उपाय चाहिँ हामीले गर्नुपर्छ। र हाम्रो आइडेन्टिटी, हाम्रो परिचय भनेको चाहिँ हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्पराले मात्रै छुट्याउँछ, नत्र भने अमेरिकन, अस्ट्रेलियन, जर्मन, फ्रेन्च कहीँको मान्छेको, नेपाली कहीँको मान्छेको पनि नाक चाहिँ कानतिर हुँदैन, कान आँखातिर हुँदैन, सबै एकै किसिमका हुन्छन्। उनीहरूको संस्कृतिले, संस्कारले मात्रै तिनीहरू छुट्टिन्छन्। र हामी विश्वमा नेपाली भएर बाँच्नु छ भने, नेपाली भएर चिनिनु छ भने हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई अक्षुण्ण राख्नुपर्छ र त्यस संस्कृतिमा गर्व गर्न पनि हामीले सक्नुपर्छ। यदि त्यसो गरेनौँ भने आजको 50 वर्षपछि नेपाली भन्ने मान्छे रहने छैन। यो कुरा एकदमै तपाईँहरूले होसियार गरेर विचार गर्नुहोस्। र विश्वका धेरैतिर मैले घुमेर पनि हेरेँ, बरु जापानमा नेपालीहरूको सम्मेलन थियो, त्यहाँ बोलाइरहेको थिएँ, म गएको थिएँ, तिनीहरूमा नेपालीपना छ। लन्डनमा धेरै नेपालीपना छ। मैले त्यहाँको प्रोग्राममा पनि मलाई एकपल्ट चिफ गेस्ट भनेर बोलाएका थिए, देखेको थिएँ। र अरू अरूतिर विदेशका धेरैवटा ठाउँमा बसेका नेपालीहरूलाई नेपालको र नेपाली संस्कृतिको माया छ, उनीहरूले मनाएर बसेका छन्, तिज मनाउँछन्, दसैँमा भेला भएर टिको लाउँछन्, अनि तिहारहरूमा देउसी खेल्छन् आफ्ना आफ्ना रुममा गएर भए पनि। र उनीहरूले संस्कृति।